पिकनिक जाने भनेको त विद्यार्थीको हुन्छ नि त, पिकनिकमा हुन्छ नि विद्यार्थीकै पैसाले हुन्छ नि, आफ्नो पैसाले गर्दा हुन्छ, छुट्टै कुरा हुन्छ नि। रक्सी खाने, बियर खाने, हातपात गर्ने के नहुने नहुने ठाउँमा हुन्छ त, अरू अरू ठाउँमा हुन्छ त, कुनैको प्राइभेट पार्ट हुन्छ त्यस्तोमा छुने होइन, त्यस्तो गर्ने के हुन्छ। अनि विद्यार्थीहरूलाई त नराम्रो असर त परिहाल्छ नि। अनि हुन्छ नि हेड सरले फेरि हुन्छ नि रक्सी खाएको भने हामीले रक्सी खाएको भन्छ, रक्सी खाएको नखाएको त हामीले छुट्टै चिनिन्छ नि, रक्सी नखाएको भन्ने के आफ्नो गल्ती नै नस्वीकार्ने के हुन्छ नि।
प्रिन्सिपलबाट तपाईँहरू
चारवटा सर जानुभएको थियो होइन, एउटा सरले चाहिँ हुन्छ राम्रै नियतको हुनुहुन्थ्यो, एउटा सरले केही खानु भएन भने तिन चार सरले हामीलाई त्यसरी उस गर्नुभएको के हुन्छ, नहुने ठाउँमा छुने त्यस्तो त्यस्तो गर्नुभएको के। त्यही भयो, त्यहीबाट हामी कङ्काली डाँडा।
तपाईँहरू पिकनिक चाहिँ कुन ठाउँमा जानुभएको? कङ्काली डाँडा कहिले जानुभएको?
अस्ति शनिबार गएको। कि सरहरूले हुन्छ नि रक्सी खाने हुन्छ नि, बियरहरू सबै खाने, अनि चाहिँ विद्यार्थीहरूलाई धेरै हातपात गरेको के हुन्छ नि, फोटो खिच्दैन हुन्छ नि, आफ्नै हुन्छ नि त, बेसरी फोटो खिच्दैन भन्दा नि खिचाउने, जबरजस्ती लैजाने गर्छ कि बेसरी जबरजस्ती गरेका के।
हजुर। कतिजना साथीहरूलाई यस्तो भयो हो?
आठ कक्षाको सबैजनालाई। ए म्यामलाई मैले भनेको थिएँ होइन, त्यो कुमार सरहरूले हामीलाई यस्तो यस्तो गर्नुभएको थियो भनेर भन्थ्यो।
हजुर।
अन्त यस्तो बाहिर नलिक नगर, अन्त स्कुलकै बिजेत हुन्छ, म्याम सरहरूको बिजेत हुन्छ भन्नुभएको थियो के। अनि त्यही भएर
म्यामहरूलाई त केही गर्नुभएको होइन सरले?
म्यामलाई पनि गर्नुभएको थियो, बोएर अँगालो मार्ने त्यस्तो।
होइन, एकचोटि कपाल चाहिँ भुत्लाउनु थियो म्यामलाई।
हजुर।
गाडीमा बस्दा बस्दा म्याम चाहिँ अगाडि हुनुहुन्थ्यो, सुशीला म्याम हो उहाँको नाम।
हजुर।
बस्दा बस्दा कुमार सर रक्सी खानुभएको थियो, अनि त्यही गएर अँगालो बाँध्ने, अनि कपाल भुताले म्यामहरूले पनि कराउनु भएको थियो अलिअलि। अनि ठ्याक्क कुमार सर क्या आउँदाखेरि नि रक्सी खाएर आउनुभएको थियो, हामीसँग मात्र बस्न आउने कि खालि, अनि खालि धकाल्ने केटाहरूलाई। अनि केटाहरूले चाहिँ हामीलाई छेकेको थियो, अनि हामी चाहिँ लास्टमा बसेको थियौँ। अनि कुमार सर फेरि धकाल्दै धकाल्दै अनि हामीतिरै आउनु धाउनु भएको थियो। अनि उसँग नि अलिक गाडीमा अलिक उसलाई उ गर्नुभएको थियो कि।
सरलाई धेरै कारबाही हुनु पर्यो, त्यतिकै छोड्न चाहिँ भएन के।
कतिजना सर हो?
3जना सर।
3जना सर हो। अनि विद्यार्थी चाहिँ लगभग कतिजना जतिलाई हो?
15-16 जना थिए।
15-16 जना लेडिजलाई।
टिचरहरू चाहिँ कुन कुन विषय पढाउने टिचरहरू?
कुमार सरले चाहिँ कम्प्युटर पढाउनुहुन्छ, मदन सरले चाहिँ नेपाली पढाउनुहुन्छ, अनि कृष्ण सरले चाहिँ, कृष्ण सर चाहिँ हेड सर हो, अनि पेसा पढाउनुहुन्छ।
हेड सरले नै त्यस्तो गर्नुभएको हो?
म्यामहरूले चाहिँ भन्नुभएको थियो, हामी त्यही दिन अफिसमा नि गएको, अनि कुमार सर रक्सी खाएर लट्ठे परेर घर जानुभएको थियो। अनि फेरि हामी फर्क्यो, कुमार सर फर्केर आउनुभयो फेरि। अनि हामी अफिसमा खानाहरू रहेको थियो कि अलिअलि, अनि सिस्टरले लिएर जानु पऱ्यो भनेर लिएर जानु लाग्यो। अनि कुमार सर फेरि फर्केर आएर ढोकामा चाहिँ यस्तरी कि यस्तो कसरी डरै लाग्दो गरी हेर्नुभएको थियो। अनि डर लागेर कस्तो भएको मलाई त।
त्यो भनेपछि पछि उताबाट फर्केर आइसकेपछि पनि सरले फेरि स्कुलमा
फेरि आउनुभएको थियो स्कुलमा हामीसँगै।
अस्ति शनिबारको घटना हो यो।
अस्तिको घटना हो, अस्ति शनिबार शुक्रबार होला।
शनिबार पिकनिकमा होइन, शनिबार पिकनिक लगेको, पिकनिक लगेर सरहरूले रक्सी सक्सी खाएर विद्यार्थीलाई त्यसरी हातपात गर्नुहुन्छ, काखमा राख्ने, तान्ने, जताततै छुने, त्यस्तो गर्नुहुन्छ।
विद्यार्थीहरू सर म्याडमहरूको जिम्मा लगाएर हामीले विद्यार्थी पढाउने, अनि त्यो सरहरूले लापरवाही गरेर हुन्छ।
यो पिकनिकको नाममा
सरहरूले हो कि सरले मात्र एकजना सरले हो कि अरू?
तिनजना सरले, हेड सर मेन त प्रिन्सिपल,
अनि विद्यार्थी लिएर चाहिँ अनि पिकनिक स्पोट लाने, अनि उहाँ गएर चाहिँ तपाईँहरू
तपाईँको यो सुन्नु, पिकनिकमा
अनि
अनि चाहिँ मदिरा सेवन गरेर हुन्छ।
40-45 पैसा उठाउने, विद्यार्थीहरूलाई जहाँ रक्सी चुरोट नखा भनेर सिकाउने ठाउँमा उल्टै किनेर उनीहरूको अगाडि खाने, यही हो शिक्षा सिकाउने।
अनि
पिकनिक गएको चाहिँ कुन ठाउँमा हो?
यो हाम्रो करङघारी हो।
कङ्गाली डाँडा, यो के भन्छ अरे, टाढीबाट माथि चाहिँ, टाढी पर्साबाट माथि छ नि।
टाढी कङ्गाली
जस्तै शनिबार भनेपछि त आज सोमबार 3 दिन भयो है।
हजुर,
हिजो चाहिँ तपाईँहरूले कहिले थाहा पाउनु?
हिजो स्कुल बन्द थियो, हिजो स्कुल बन्द थियो, आधा स्कुल चालु भयो।
हिजो क्रिसमस डे, हिजो स्कुल बन्द थियो, आज मात्रै खुला भएको के।
हामी बिहान मात्र थाहा भएको हामीले। बच्चाहरूले अझै हामीले स्कुलमा बच्चाहरूले के भन्छ भने स्कुलको कुरा हाम्रो कुरा हामी घरको अभिभावकलाई नभनौँ
जस्तै अब
ए हामी स्कुल जान्नौँ भनेर रुन्छन्, के भयो भनेर सोद्धा त त्यस्तो भन्यो।
भनेर हामी उनीहरू भित्रभित्र मिलाउनु लागेको रहेछ।
अनि
अनि के कुरामा कुरा मिलेन, त्यतिमै हामी भएको
म्याडमहरूले चाहिँ यो कुरा नगर भनेर लेडिसहरूलाई
म्याडमहरूले,
हो। यो भित्रभित्र लुकाउनु लाग्थ्यो।
फड्काइरहेछ, पछि केटाहरूले गएर भन्न लागेपछि बल्ल आज कुरा खुलेको।
म्याडमहरू पनि त्यस्तो पुरै भित्रभित्र कुरा लुकाउने के।
अस्तिको दिन त तिनीहरू कहाँ कहाँ जान्थे जान्थे चाहिँ स्कुलमै आउँदैन थियो, आज स्कुलमा आउँछ भनेर
सुन्नु त्यो सुन्नु न, जस्तै विद्यार्थीले चाहिँ तपाईँहरूलाई कहिले भन्यो जो पीडित छ नि?
तर अस्तिको कुरो त बच्चाहरूले भन्नु पर्ने, त्यसै अहिले खुलेर हुन्छ, थाहा नभएको
अनि अब म्याडमलाई
बच्चालाई दबावमा राखेको गर्दैन।
यहाँ सिकाउने बच्चाहरूले।
जुन भने म्याडमलाई त्यस्तो गरेपछि विद्यार्थीलाई गर्दैन भन्नु त। म्याडमले कुरा लुकाउने विद्यार्थीलाई नभनी किन भन्न पर्यो, यस्तो किन गर्न पर्यो भनेर।
हाम्रो छोरी र म्याडमको छोरी एउटै होइन।
तपाईँहरूले चाहिँ कहिले थाहा पाउनुभयो?
हामीले त हिजो थाहा पाएको, आज बल्ल स्कुल।
जस्तै
अस्ति नै तपाईँहरू पिकनिकमा गएको थियो, त्यतिखेर थाहा पाउनु भएको थिएन, त्यतिखेर गर्नु पर्दैन।
सुन्नु न, जस्तै शनिबार पिकनिक गए, बेलुका त घरमा गए होला नै, घरमा चाहिँ केही भनेन बच्चाहरूले?
डराएर केही पनि भनेनन् के।
बच्चाहरू डराएको थियो त्यतिखेर, म्याडमहरूले चाहिँ यो कुरा नगर भनेर भनेको थिए।
यो कुरा बाहिर चाहिँ कसरी आयो?
ल दिदी, तपाईँ मिडिया हो?
यो कुरा बाहिर चाहिँ कसरी आयो?
तपाईँ मिडिया हो? तपाईँ मिडिया हो?
सुन्नु न, सुन्नु न, सुन्नु दाइ, दाइ सुन्नु न,
किन बोल्यो तपाईँ?
दाइ आक्रोश नहुनु, दाइ आक्रोश नहुनु, दाइ आक्रोश नआक्रोश नहुनु।
दाइ, दाइ सुन्नु न, यो कुरा बाहिर चाहिँ कसरी आयो?
फाल्तु मान्छे बोल्न पाउँदैन क्या।
सुन्नु न, सुन्नु दाइ,
अनि म्याडमहरूले यो कुरा गर्नुहुन्न, किन गर्नु पर्यो भनेर भित्रभित्र लुकाएपछि
उसको छोरी भयो भने किन बाहिरबाट बोल्न आउनु?
होइन,
विद्यार्थीहरू डरायो।
मिडियासँग कुरा भइरहेको
आज जसरी यो कुरा बाहिर चाहिँ कसरी आयो?
विद्यार्थीहरू डराएपछि केटाहरूले भन्यो, केटाहरूले भनेपछि भन यस्तो भन्न पर्छ, यस्तो गर्नु भन भनेपछि उनीहरूले बल्ल भनेर आज भनेको हो के।
आजको यो कुराहरू चाहिँ त्यहाँको ठुलाहरू मिलेर यो कुरा निकाल्नुपर्छ भनेर निकाल्दाखेरि बल्ल भएको, नत्र निक्लिँदैन थियो यो कुराहरू।
आमासम्म बोलाएर सबै कुरा राख्ने भनेको।
सबै सान्त्वना गर्ने
अनि के भन्छ अरे विद्यार्थीहरूले सबैले भन्यो, म्यामले पनि नभन भनेछ के, म्यामले पनि गरेको रहेछ।
जस्तै अब बाहिर मैले सुनेको है, सरलाई पनि हातपात भयो रे, कुटपिट पनि भयो भन्नुभएको छ, के हो कुरा चाहिँ?
अनि गल्ती गरेपछि कुटपिट त गरिहाल्छ।
गल्ती गरे चाहिँ पिट्नु परेन,
भित्रभित्र लुकाउने
के अगरबत्ती पूजा गरेर त नमस्कार गर्ने,
हल्ला नगर हल्ला नगर भन्न पाइन्छ त, त्यति भन्दा पनि
के आरती निकाल्ने हो त्यसको?
यो दुर्व्यवहार चाहिँ कतिजना विद्यार्थीमाथि भएको?
यो 8 क्लासको टोटली
सबैलाई 8 क्लासको सबैलाई हो।
अब
मेरो
साइड साइडमा चाहिँ बहिनी बिचमा
पानीपुरी खान समाह कम्मर समाह।
छोरी पनि गाला समाउन गएको अरे।
केटी मान्छे राखेर साइड साइडमा उनीहरूले रक्सी खाएर समातेका हुन्।
दाइ एक एकजना बोल्नु है।
भन्छ 8 क्लासको टोटली स्टुडेन्टहरूलाई।
टोटली स्टुडेन्ट 7 क्लासमा मेरो छोरी 7 क्लासमा पढ्छ।
टिचर चाहिँ 3जना।
मेरो छोरीको पनि गाला मसार्ने यस्तो यताउता मसार्ने गरेको थियो अरे।
हजुर, जस्तै अब यो कुरा चाहिँ पिकनिकको दिन मात्र भयो कि योभन्दा पहिला क्लास हुने बेलामा पनि त्यस्तो व्यवहार गर्नुहुने सरले?
पिकनिकको दिन मात्र
पिकनिकको बेलामा भयो के, रक्सी खाएर भयो के यो सब।
पिकनिक लग्यो, पिकनिकको भोलिपल्ट स्कुल बन्द, बल्ल आज स्कुल चालु भएको, आज मात्र स्कुल गएको।
भयो। हजुर, जस्तै अब तपाईँहरू पहिला चौकी आउने भन्दा पहिला त स्कुलमा जानुभयो होला, अनि त्यहाँ चाहिँ के भन्नुभयो सरहरूले?
स्कुलमा गएर
स्कुल प्रशासनबाट चाहिँ के कुरा आयो?
के हुनु सरहरूले त होइन भन्ने, हामीले यस्तो गरेको होइन भन्ने, त्यही त हो नि सरहरूको काम त। अनि नभन म्याडमहरूलाई किन भन्न पर्यो भन्ने।
सबैभन्दा रिस उठ्ने कारण त्यो हो क्या।
यहाँ विद्यार्थीले त्यही भनेको अघि हामीलाई।
दुई तिनजनाले गलत गरेछ भने सरहरू त थुप्रै
अनि जुन
तपाईँको
छन्, म्याडमहरू त थुप्रै छन् त।
भन्ने लेडिज म्याडमले नै त्यस्तो भनेपछि उनीहरू डराउँदैन त बिचरा, डरायो नि नभन भनेर।
7-8 कक्षा पढ्ने बुढाहरू कति हुन्छ? 14 के अरे 12, 13, 14 वर्षको बच्चाहरू हुन्छ क्या, 7-8 कक्षा पढ्ने भनेको। अनि त्यो बच्चाहरूलाई अलिकति दबाई दिएर डर त्यो बच्चा डराउँदैन त।
अनि
तपाईँहरूको माग चाहिँ के हो खास गरी?
अब यो सरहरूलाई पुरै निकालिदिने।
एक त ठोक्ने निकाले त ठोकिन्थ्यो आजै।
अब जुन भने मेन भने प्रिन्सिपलले गतिलो छैन
टोपी हानिन्छ, टोपी
होइन कि चुप लाग्नु न, जुन भने चुप लाग्नु है, जुन भने प्रिन्सिपल नै गतिलो छैन त्यो स्कुलको, हो कि भन्नु त? जुन भने प्रिन्सिपल नै गतिलो छैन भने अरू सरहरू गतिलो हुन्छ भन्नुहोस् त? मेन त हेड सरले हो नि त त्यो स्कुल चलाउने, के गरे के गरे छैन होइन, प्रिन्सिपलले हो नि त।
ह्यान्डल
त्यो अरू सरहरूले त जे पनि गर्छ नि, जे पनि गर्छ नि त्यो सरहरूले त।
अहिले भित्र चाहिँ को को जानु भएको छ? तपाईँहरूको प्रतिनिधि पनि जानु भएको छ कि सरहरू मात्र?
जानै दिएको छैन अहिले, बल्ल जान दिइरहेछ।
अहिले भित्र कतिवटा टिचरले ल्याएर छोपेको? एकजना कति 3जना ल्याएको?
3जना टिचरलाई,
भर्खर गाडीबाट त एकजना मात्र ओर्लेको देखेको तर।
2जना
दुईजना बिहानै भगाइसकेको
एकजना बिहानै भगाइसकेको, दुईजना हामीले लिएर आएको।
हामीले उहाँ गैँडाकोटबाट यहाँसम्म हिँडाउँदै लिएर आएको कि भित्रभित्रबाट।
सरलाई?
हजुर, सरलाई त गाडीभित्र नि।
हिँडाएर सरलाई त गाडीभित्रबाट बाहिर निकालेन।
सरलाई त बलात्कार गर्नेलाई त एकदम इज्जत साथ सम्मान गरेर लिएर आएको।
हजुर
मलाई चाहिँ राम्रो थाहा थिएन। बहिनीले चाहिँ हिजो यस्तो यस्तो भएको रहेछ दाइ, अरूहरूले खाएर यस्तो गरेको रहेछ मात्रै भनेको थिएँ, मलाई भएको थियो चाहिँ भनेको थिएन आयुष सरले।
हजुर,
अनि आज चाहिँ बुझेको, आज बुझ्दाखेरि चाहिँ आज मलाई पनि भएको भनेर रोइरहेको थिएँ। अनि रोइराख्दाखेरि मलाई चाहिँ यो हल्का हल्का रिस उठेको थियो, हल्का आक्रामण भएको थियो।
आज थाहा पाइसकेपछि तपाईँ स्कुलमा जानुभयो भने
आज म पनि बिहानसम्म चाहिँ थाहा थिएन। बिहान म पनि पढेर आएको थिएँ। पढेर आउँदाखेरि चाहिँ एकचोटि हल्ला भयो स्कुलमा। हल्ला भइसकेपछि के भयो भनेर बुझ्नु जाँदाखेरि चाहिँ मलाई थाहा थिएन त्यतिखेर पनि यस्तो भएको भनेर। पछि बुझ्दै जाँदाखेरि चाहिँ यस्तो यस्तो गरेर सरहरूले पिकनिक जाने क्रममा स्टुडेन्टहरूलाई भन्ने बुझेँ। अनि बल्ल चाहिँ त्यसपछि थाहा भयो।
अब तपाईँहरूको माग चाहिँ के छ त?
मेरो चाहिँ माग के छ भने अब अपराधीहरू अपराध गरिसकेपछि उनीहरूलाई सजाय दिनैपर्छ। कानुन बमोजिम कस्तो सजाय छ त्यही सजाय दिनैपर्छ। अब हामीले ठुलो सजाय दियौँ भनेर हुँदैन।